चार धाम यात्राको क्रममा सबैभन्दा पहिला पुगिने धाम हुन् यमुनोत्री। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने यमुनोत्री पवित्र यमुना नदीको उद्गम स्थलमा अवस्थित छन्। यो चार धाम मध्ये सबैभन्दा पश्चिममा पर्ने धाम हो। देवी यमुनालाई सूर्यदेवकी छोरी र मृत्युका देवता यमका बहिनीका रूपमा बुझिन्छ। समुद्र सतहबाट 3293 मिटर उचाइमा रहेको यमुनोत्री पुग्ने भक्तजनले यमुना नदीमा स्नान गर्छन्। हिउँ पग्लिएर बहने पानी भएका कारण नदीमा स्नानले जिउ निकै चिसो महसुस हुन्छ। भक्तजनहरू मन्दिरसँगैको तातो पानी अर्थात् सूर्यकुण्डमा डुबुल्की मार्छन् र मन्दिरभित्रकी यमुना र सँगैको दिव्य शिलाको दर्शन गर्छन्। यसबाट पाप पखालिने र असामयिक निधनबाट बाँचिने विश्वास भक्तजनहरूले गर्ने गर्छन्। यो मन्दिर अक्षय तृतीया अर्थात् वैशाख महिनाको पहिलो हप्तातिर खुल्ने र 6 महिनापछि अर्थात् दशैं तिहार ताका हिउँ पर्ने सिजनमा बन्द गरिन्छ। मन्दिरको दर्शनका लागि जाँदा न्यानो कपडा र आवश्यक औषधिहरू लिएर जानुपर्छ। सोही अनुसारका जुत्ता र लौरी पनि बोक्नु उपयुक्त हुन्छ। उचाइमा यात्रा गर्दा अपनाउनु पर्ने विधिबारे जानकार भएर जानुपर्छ। यात्रा अघि आफ्नो विवरण दर्ता गरी क्युआर कोड लिनुपर्छ। यस्तो विवरण आफ्नो सरकारी परिचय पत्र मार्फत घरबाटै अनलाइनमा र बाटोमा पर्ने ऋषिकेश वा हरिद्वारमा स्थापित काउन्टरबाट गर्न सकिन्छ। यमुनोत्री पुग्नका लागि आधार शिविर मानिने जानकी चट्टीबाट पैदल यात्रा सुरु हुन्छ। यो यात्रा 5 किलोमिटर भनिए पनि अलि लामो छ। 2600 मिटरमा रहेको जानकी चट्टीबाट मन्दिर पुग्न 3 घण्टाभन्दा बढी समय लाग्छ। त्यही भएर भक्तजनहरू उज्यालो नहुँदै पैदल यात्रा आरम्भ गर्छन्। घोडा, डोको वा चारजनाले बोक्ने पाल्कीमा चढेर मन्दिर जान सकिन्छ। यसो गर्दा खर्च थपिन्छ। घोडा खच्चडमा दुईतर्फी यात्रा गर्न 3500 आइसी र पाल्कीमा दुईतर्फी शुल्क 7000 आइसी उल्लेख गरेर जानकी चट्टीमा बोर्ड गाडिएको छ। भक्तजन ओसार्ने यस्ता साधनबाट जोगिएर हिँड्नुपर्छ। यी साधन चलाउनेहरूमा नेपालीको सङ्ख्या पनि उल्लेख्य देखिन्छ। बाटोसँगै ठूलो भिड पनि जोडिएका कारण सचेत भएर यात्रा गर्नुपर्छ। सामान्यतया भक्तालुहरू यमुनोत्रीको मात्र यात्रा गर्नुभन्दा चारै धाम अर्थात् अन्य 3 गङ्गोत्री, केदारनाथ र बद्रीनाथको पनि दर्शनका लागि जाने गर्छन्। पर्यटकको रूपमा यी धाममा जाने चलन पनि रहिआएको छ। चारधाम यात्रा खासमा पितृको उद्धार र श्राद्ध कार्यसँग बढी सम्बन्धित भएका कारण गया, काशी र हरिद्वार हुँदै जाने गरिन्छ। सामूहिक रूपमा बसमा वा रिजर्भ गरिएका साना सवारीमा पनि जाने चलन छ। नेपालबाट भारत प्रवेश गरी रेल वा बसमा हरिद्वार पुगी यमुनोत्री वा चारधामको यात्रा अगाडि बढाउन सकिन्छ। हरिद्वारबाट ऋषिकेश हुँदै चम्बा, टिहरी, चिन्यालीसौर, धरसु, बर्मखाल, बरकोट, हनुमान चट्टी हुँदै जानकी चट्टीसम्म बसमा जान सकिन्छ।